सर, मलाई निदाएको फिल कहिले हुँदैन, यस्तो भएको लगभग 3 साल भयो, जचाएको पनि हो, लाइफस्टाइल चेन्ज गर्न भन्नुभयो तर केही भएन, म त दिक्क भएँ, अब त औषधि नै खान पाए नि हुन्थ्यो, कुन औषधि खाने होला भनेर सोध्नु भएको छ एकजनाले होइन। सो यो धेरैलाई हुन्छ यो समस्या चाहिँ होइन, आफूले निदाएको जस्तो, आफू निदाएको जस्तो लाग्छ होइन। सो अब वरिपरिका साथीभाइले अथवा भनौँ आफूसँग सुत्ने पार्टनर अथवा आफन्तले, घरको मान्छेले पनि त सुतिरहेछस्, मजाले निदाएको भयो, घुरिरहेछस्, निदाइरहेछस् भनेर भन्छन् होइन। तर आफूलाई चाहिँ डिप स्लिप आए जस्तो, अलिक एकदम पूर्ण निद्रा आए जस्तो होइन, डिपली आनन्द भएर सुते जस्तो हुँदैन कतिपय अवस्थामा, भोलि बिहान फ्रेस पनि भइँदैन होइन। सो यस्तो खालको अवस्था चाहिँ कहिलेकाहीँ तपाईँले अब यसमा विभिन्न चिजहरू हेर्नुपर्ने हुन्छ। अब मैले तपाईँलाई यहीँ यो औषधि खानु भनेर प्रिस्क्राइब गर्नु त मिल्दैन। अब तपाईँलाई कुनै अब एन्जाइटीहरूको सिम्टम्सहरू छ कि, डिप्रेसनको लक्षणहरू छ कि, अथवा मनमा कुरा बढी खेलिरहेर तपाईँलाई मनमा सोच आइरहेको छ कि, तपाईँले कुनै अल्कोहल अथवा चाहिँ क्यानाबिस, गाँजा अथवा कुनै कुलतका चिजहरू प्रयोग गर्नुहुन्छ कि, यी सबै चिज सोधेर मात्रै कहिलेदेखि यस्तो भयो, स्लिपिङ प्याटर्न, तपाईँको लाइफस्टाइल बिहेभियर कस्तो छ भनेर मैले थाहा पाइसकेपछि मात्रै मैले यो औषधि खानु भनेर सजेस्ट गर्न सक्छु होइन। अब तपाईँ जहाँ हुनुहुन्छ आफ्नो वरिपरि नजिकै भएको साइकियाट्रिस्ट भए ठाउँ एकपल्ट गएर आफ्नो समस्या राख्नुहोला होइन। मलाई औषधि प्रिस्क्राइब गरिदिनुहोस्, केही समय औषधि लिन्छु म भन्नुहोला। केही समय औषधि खानाको साथसाथै आफ्नो लाइफस्टाइलको चेन्ज पनि तपाईँले कन्टिन्यू गरिराख्नु पर्ने हुन्छ। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई केही न केही हेल्प हुन्छ। धन्यवाद।